ब्रिगेड चलो, ब्रिगेड चलो। 14 मार्च दुপুর 1টা থেকে কলকাতার ব্রিগেড ময়দানে প্রধানমন্ত্রী নরেন্দ্র মোদীর ঐতিহাসিক ব্রিগেড চলো সমাবেশ। বিজেপি ক্ষমতায় এলেই 45 দিনের মধ্যে রাজ্যে সপ্তম বেতন কমিশন চালু হয়ে যাবে। আপনিও আসুন ব্রিগেড ময়দানে।
नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय निर्वाचन आयोगको पूर्ण पीठले आज पश्चिम बंगालमा विभिन्न राजनीतिक दलहरू र राज्य प्रशासनसँग बैठक गरेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपामाथि पर्चा वितरण गर्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुको हालैको उत्तर बंगाल भ्रमणको क्रममा प्रोटोकल उल्लंघनको आरोपको सम्बन्धमा केन्द्रीय गृह मन्त्रालयले माग गरेको स्पष्टीकरण प्रतिवेदनको जवाफ पश्चिम बंगाल सरकारले बुझाएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टले पश्चिम बंगाल विधानसभा चुनाव अघि नै खाँटी रैथाने नागरिकहरूको नाम मतदाताको सूचीमा समावेश गरियोस् भन्ने माग गर्दै आज राज्य निर्वाचन आयोग कार्यालयमा ज्ञापन पत्र चढ़ाएको छ। अनि हिमालयन हर्टिकल्चर सोसाइटीको आयोजनामा आजदेखि खरसाङको गोर्खा जनपुस्तकालयमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ। अब समाचार विस्तारमा। भारतीय निर्वाचन आयोगको पूर्ण पीठले आज बंगालमा विभिन्न राजनीतिक दलहरू र राज्य प्रशासनसँग बैठक गरेको छ। बैठकमा आगामी चुनावको तयारी, सुरक्षा व्यवस्था र मतदाता सूचीसँग सम्बन्धित मुद्दाहरूबारे छलफल गरिएको थियो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारको अध्यक्षतामा निर्वाचन आयुक्तहरू सुखबीर सिंह सन्धु र विवेक जोशी पनि उपस्थित रहेका थिए।
बैठकपछि भारतीय कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलले एकल चरणको चुनावको माग गरेको छ। पार्टीका राज्य सचिव मोहम्मद सलिमले यदि एकल चरणको चुनाव सम्भव छैन भने अधिकतम दुई चरणको चुनाव गरिनुपर्ने बताउनुभयो। उनीहरूले मतदाता सूचीको विशेष गहन पुनरीक्षणको बारेमा आयोगसँग आफ्नो असन्तुष्टि पनि व्यक्त गरे। श्री सलिमले भन्नुभयो, आयोगले मतदाता सूची तयारी प्रक्रियाको क्रममा आम मानिसहरूलाई किन दुर्व्यवहार भइरहेको छ भनेर व्याख्या गर्नुपर्छ। यसैबीच भारतीय जनता पार्टीका प्रतिनिधिहरूले बैठकमा एसआईआर मुद्दामा छलफल नभएको बताएका छन्। पार्टी नेता जगन्नाथ चट्टोपाध्यायले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको, त्यसैले बैठक मुख्यतया चुनावी माहौल र व्यवस्थामा केन्द्रित रहेको बताउनुभयो। भाजपा नेता तापस रायले राज्यमा लोकतान्त्रिक चुनाव सुनिश्चित गर्नु आयोगको जिम्मेवारी भएको र पार्टीले हिंसामुक्त र निष्पक्ष चुनावको माग गरेको बताउनुभयो। अर्का भाजपा प्रतिनिधि शिशिर बजोरियाले राज्य पुलिसको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै प्रत्येक मतदान केन्द्रमा केन्द्रीय बल तैनात गर्नु माग गर्नुभयो। उहाँले सबै मतदान केन्द्रहरूमा वेब क्यामेरा जडान गरिनुपर्ने, क्यामेरामा खराबी देखिएमा मतदान रोक्नुपर्ने वा पुनः मतदान गर्नुपर्ने र मतदान केन्द्रमा प्रवेश गर्न अघि पहिचान प्रमाणीकरण सुनिश्चित गर्नुपर्ने बताउनुभयो। आकाशवाणी खरसाङको लागि गोपाल मुखियाको यो रिपोर्ट।
बैठकमा तृणमूल कंग्रेसका प्रतिनिधि मण्डलमा राज्यका मन्त्री फिरहाद हाकिम, चन्द्रिमा भट्टाचार्य अनि राज्यका पूर्व महानिदेशक राजीव कुमार सामेल थिए भने भारतीय राष्ट्रिय कंग्रेसका प्रतिनिधि मण्डलले पनि बैठकमा भाग लिएका थिए, जसमा आशुतोष चट्टोपाध्याय अनि प्रदीप भट्टाचार्य सहित अन्य नेताहरूको उपस्थिति रहेको थियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपामाथि पर्चा वितरण गर्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। उहाँले विरोधमा उपस्थित समर्थकहरूलाई सतर्क रहन र त्यस्ता व्यक्तिहरूलाई सँगै हात यसमा रंगे हात समातेर पुलिसलाई बुझाउनु अपील गर्नुभएको छ। एसआईआर विरूद्ध जारी विरोधको चौथो दिन मुख्यमन्त्रीले भाजपाले बाहिरी एजेन्सीहरू मार्फत विरोध स्थल नजिकै पर्चा वितरण गर्ने प्रयास गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस तरिकाले अर्को राजनीतिक दलको कार्यक्रममा प्रवेश गर्नु उचित छैन र त्यसो गर्ने जो कोहीलाई पनि पक्राउ गरी पुलिसलाई बुझाउनुपर्छ। मुख्यमन्त्रीले दावी गर्नुभयो, विरोध स्थल नजिकै पर्चा वितरण गर्ने प्रयास गर्ने व्यक्तिलाई पक्राउ गरिएको छ। उहाँले संलग्नहरूलाई पक्राउ गर्न र उनीहरू विरूद्ध एफआईआर दर्ता गर्न आग्रह गर्नुभएको छ। उहाँले यस सम्बन्धमा आवश्यक कार्यवाही गर्ने जिम्मेवारी राज्य मन्त्री शशि पन्जालाई दिनुभएको छ। विरोध मञ्चमा मुख्यमन्त्रीले भाजपामाथि कड़ा आक्रमण गर्दै यसलाई भोट चोर र कायरहरूको पार्टी भनेर सम्बोधन गर्नुभयो। उहाँले पार्टी कार्यकर्ताहरूलाई विभिन्न क्षेत्रहरूमा भाजपाको गतिविधिहरूको निगरानी गर्न पनि आग्रह गर्नुभयो। विरोध कार्यक्रमको क्रममा मुख्यमन्त्रीले सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुभयो।
विपक्षी दलका नेता शुभेन्दु अधिकारीले आज बागडोगरा विमानस्थलमा पत्रकारहरूलाई कुराकानी गर्दै राज्य सरकारको आलोचना गर्नुभयो। उहाँले निर्वाचन आयोग समक्ष बोल्न नदिएको फिरहाद हाकिमको आरोप पूर्णतया गलत भएको बताउनुभयो। हल्दीबारीमा भाजपाको र्यालीमा भाग लिनु अघि बागडोगरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले यो टिप्पणी गरेका हुन्। श्री अधिकारीले व्यंग्यात्मक रूपमा भन्नुभयो, यदि यो सत्य हो भने भिडियो रेकर्डिङ सार्वजनिक गरिनुपर्छ, सत्य बाहिर आउनुपर्छ। उहाँले आरोप लगाउनुभयो, बंगलादेशी मुस्लिम अनुप्रवेशकारीहरूको पक्षमा बोल्ने प्रयास भइरहेको छ, जसको नाम सूचीबाट हटाएको छ र जसको मुद्दा अदालतमा विचाराधीन छ। उहाँले ज्ञानेश कुमारलाई लोकतन्त्रको हत्यारा भनिएको मुद्दामा पनि आलोचना गर्नुभयो। श्री अधिकारीले राष्ट्रपतिलाई गरिएको व्यवहार वास्तवमा संविधानको हत्या रहेको बताउनुभयो। उहाँले मुख्य सचिव नन्दिनी चक्रवर्ती, पुलिस महानिदेशक, सिलगढ़ी पुलिस आयुक्त र दार्जीलिङ जिल्ला म्याजिस्ट्रेटलाई तुरन्तै बर्खास्त गर्न माग पनि गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुको हालैको उत्तर बंगाल भ्रमणको क्रममा प्रोटोकल उल्लंघनको आरोपको सम्बन्धमा केन्द्रीय गृह मन्त्रालयले माग गरेको स्पष्टीकरण प्रतिवेदनको जवाब पश्चिम बंगाल सरकारले बुझाएको छ।
आफ्नो जवाबमा राज्य सरकारले कुनै पनि त्रुटि अस्वीकार गर्दै स्थानीय अधिकारीहरूले स्थापित प्रक्रियाहरू पालना गरेको बताएको छ। स्रोतका अनुसार गृह मन्त्रालयले आइतबार बिहान राज्यका मुख्य सचिव नन्दिनी चक्रवर्तीको कार्यालयबाट प्रतिवेदन माग गरेको थियो र जवाबको लागि सोही दिन साँझ 5 बजेको समयसीमा तोकेको थियो। राज्य सचिवालयका एक अधिकारीले मन्त्रालयलाई विस्तृत प्रतिवेदन पठाएको पुष्टि गरे, तर विवरणहरू खुलाएका छैनन्। अधिकारीका अनुसार मन्त्रालयले उठाएका सबै प्रोटोकल सम्बन्धित मुद्दाहरूमा चरणबद्ध स्पष्टीकरण प्रदान गरिएको थियो। यसअघि हिज मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यस विषयमा जवाब दिँदै राष्ट्रपतिलाई बागडोगरा विमानस्थलमा आइपुग्दा प्रोटोकल अनुसार स्वागत गरिएको बताउनु भएको थियो। मुख्यमन्त्रीका अनुसार सिलगढी नगर निगमका मेयर गौतम देव, दार्जीलिङ जिल्ला म्याजिस्ट्रेट र सिलगढी महानगर पुलिस आयुक्त उपस्थित थिए। उहाँले भन्नुभयो, मुख्यमन्त्रीको हैसियतमा उहाँलाई स्वागत गर्ने वा कार्यक्रमको मञ्चमा उपस्थित हुने कुनै पूर्व योजना थिएन, त्यसैले प्रोटोकल उल्लंघनको प्रश्न नै उठ्दैन। राष्ट्रपति मुर्मू सुरुमा शुक्रबार दिउँसो उत्तर बंगाल आइपुग्ने कार्यक्रम थियो, तर कारणवश कार्यक्रम स्थगित गरियो। त्यसपछि उहाँ शनिबार बिहान लगभग 11:30 बागडोगरा विमानस्थल आइपुग्नुभयो। राष्ट्रपतिको दार्जीलिङ जिल्ला अन्तर्गत फाँसीदेवा क्षेत्रमा आदिवासी समुदायको लागि आयोजित कार्यक्रममा भाग लिने कार्यक्रम थियो, तर पछि कार्यक्रम स्थल परिवर्तन गरी गोसाईपुर लगियो। कार्यक्रम स्थल परिवर्तनको विवादमा राष्ट्रपतिले पनि आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको थियो। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
अब रह समाचार। भारतीय जनता युवा मोर्चाको पूर्व घोषित कार्यक्रम युवा अड्डा अन्तर्गत आज दार्जीलिङ विधानसभा क्षेत्रको रिम्बिक लोदोमा 1 नम्बर मण्डलमा कार्यक्रम सम्पन्न भएको छ। रोजगारीको अधिकार हरेक युवाको आधार, त्यसैले भाजपा सरकार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै युवाहरूलाई जागरूक गराउने उद्देश्यले कार्यक्रम आयोजना गरेको आयोजकले बताएको छ। कार्यक्रममा युवाहरूलाई रोजगारी अवसर तथा विकास सम्बन्धी विषयमा सचेत गराइएको थियो। भाजयुमोले जानकारी दिए अनुसार युवा अड्डा अभियान अब दार्जीलिङ जिल्लाको सबै मण्डलहरूमा क्रमैसँग सञ्चालन गरिनेछ। कार्यक्रममा सहभागी युवाहरूले पश्चिम बंगालमा परिवर्तन आवश्यक रहेको धारणा व्यक्त गर्दै भ्रष्टाचार र असमानता विरूद्ध युवाहरू एकजुट हुनुपर्ने बताएका थिए। उनीहरूले राज्यमा धेरै रिक्त पद भए पनि युवाहरूले रोजगारी पाउन नसकेको गुनासो व्यक्त गरे। यस अवसरमा वक्ताहरूले सहयोगवाद र तानाशाही प्रविधिका कारण युवाहरू पछि परेको आरोप लगाउँदै अब युवाहरू आफै अगाडि आएर परिवर्तनको आवाज उठाउनुपर्ने बताएका थिए।
इण्डियन गोर्खा जनशक्ति फ्रन्टले पश्चिम बंगाल विधानसभा चुनाव अघि नै खाँटी रैथाने नागरिकहरूको नाम मतदाताको सूचीमा समावेश गरियोस् भन्ने मांग गर्दै आज राज्य निर्वाचन आयोग कार्यालयमा ज्ञापन पत्र चढ़ाएको छ। हिजो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको 4 सदस्यीय प्रतिनिधि टोली कोलकाता प्रस्थान भएका थिए, जसमा आईजीजेएफको श्रमिक संगठनका अध्यक्ष डीके गुरूङ, पार्टी कार्यालय सचिव भीम सुन्नाम, तराई डुवर्स पार्टी कोअर्डिनेटर आयुष अधिकारी र डुवर्सबाट रंजित लकड़ा सामेल रहेका थिए। उनीहरूले आज दिउँसो कोलकाताको राज्य निर्वाचन आयोग कार्यालयमा पश्चिम बंगाल विधानसभा चुनाव अघि नै यहाँ खाँटी रैथाने नागरिकहरूको पुनः मतदाता सूचीमा समावेश गरिनुपर्छ भन्ने मांग गर्दै ज्ञापन पत्र सुम्पिएका छन्। मुख्यमन्त्रीद्वारा शुरू गरेको राज्य सरकारको विकास योजना हाम्रो गाउँ हाम्रो समाधान अन्तर्गत सिलगढ़ी नगर निगममा नयाँ नागरिक सेवाहरू शुरू गरिएको छ। लगभग 19,32,196 रूपियाँको वित्त पोषित यो परियोजना औपचारिक रूपमा नगर निगम परिसरबाट शुरू गरिएको थियो। सिलगढ़ी नगर निगमको वार्ड नम्बर 6मा जनस्वास्थ्य र आपतकालीन सेवाहरू सुधार गर्न एम्बुलेन्स प्रदान गरियो। जनस्वास्थ्य र आपतकालीन सेवाहरूलाई अझ बढ़ाउन, नागरिक सेवाहरूलाई अझ छिटो र प्रभावकारी बनाउन क्रमशः वार्ड नम्बर 32 र 19मा सरसफाई कार्यको लागि 2 नेट भ्यान र 3 टोटोहरू पनि शुरू गरिएको छ। आज सिलगढ़ीका मेयर गौतम देवले यी सबै सेवाहरूको उद्घाटन गर्नुभयो। यो पहलले क्षेत्रमा स्वास्थ्य सेवा, आपतकालीन सुविधाहरू र सरसफाईलाई सुदृढ पार्ने अपेक्षा गरिएको छ। चुङथुङ मेरेबुङ तामसाङ समष्टि अन्तर्गत मखमली भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा सम्पन्न भयो। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जीलिङ समष्टि क्षेत्रका सम्भावित उम्मेद्वार विजय कुमार राई, सभासद सन्दीप छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जीलिङ महकुमा कमिटिका अध्यक्ष आलोक कान्तमणि थुलुङ लगायत पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। ललित तामाङद्वारा संचालित सभामा विजय कुमार राईले आफू विजयी भएपछि पुल बिजनबारी ब्लक ठूलो भएको कारण यसलाई 3 भागमा विभाजन गरेर जनतालाई सुविधा प्रदान गर्ने बताउनुभयो। हिमालयन हर्टिकल्चर सोसाइटीको आयोजनामा आजदेखि खरसाङको गोर्खा जनपुस्तकालयमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ, जसको उद्घाटन आज जीटीएका मुख्य कार्यपाल अनि थापाका प्रमुख सल्लाहकार तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महासचिव अमर लामाले गर्नुभयो। फूल उत्पादकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले आजदेखि 3 दिवसीय पुष्प प्रदर्शनी गरिएको सोसाइटीका अध्यक्ष रामप्रसाद प्रधान अनि सचिव पासङ लेप्चाले जानकारी गराएका छन्। प्रदर्शनीमा विभिन्न प्रजातिका सिम्बेडियम, प्राकृतिक सुनखरी, मौसमी फूल, क्याक्टस, विभिन्न प्रजातिका प्लान्टहरू राखिएको थियो, उनीहरूले बताएका छन्। यसका साथै प्रदर्शनीमा प्रतियोगिता पनि समावेश गरिएको छ। कार्यक्रममा चिम्नी देउराली 28 नम्बर समष्टिका सभासद श्याम शेर्पाको पनि उपस्थिति रहेको थियो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको रंगबुल धोत्रिया रंगमुख समष्टि अन्तर्गत पर्ने धोत्रिया बालसन जुम्ला गाउँमा कालोपत्रे सड़क निर्माण कार्य शुरू भएको छ। स्थानीय बासिन्दाका अनुसार गाउँ राजनैतिक दृष्टिले लामो समयदेखि ओझलमा परेको थियो। आधारभूत पूर्वाधारको अभावका कारण यहाँका बासिन्दाले वर्षौंदेखि यातायात र दैनिक जीवनमा कठिनाई भोग्दै आइरहेका थिए। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन मुख्य कार्यपाल अनि थापा साथै क्षेत्रीय सभासद राजेश चौहानको पहलमा गाउँमा कालोपत्रे सड़क निर्माण शुरू भएको स्थानीयहरूले बताएका छन्। सड़क निर्माण कार्य शुरू भएसँगै स्थानीयहरूमा उत्साह देखिएको छ। सड़क निर्माण भएपछि यातायात, शिक्षा, स्वास्थ्य सेवा र व्यापार व्यवसायमा ठूलो सहजता आउने अपेक्षा गरिएको छ। उद्घोषिका एवं कलाकार अम्बिका थापालाई मिरिकको महिलाहरूले सक्रिय सामाजिक संस्था पारिजात संघले नारी दिवसको अवसरमा नारी गौरव सम्मान 2026 ले सम्मानित गरेको छ। संघकी सचिव प्रमिला सुब्बा लगायत संघका प्राधिकारीगण एवं सदस्यहरूको विशेष उपस्थितिमा उहाँलाई सम्मानित गरिएको हो। यस अवसरमा श्रीमती थापालाई प्रशस्ति पत्र साथै खदा माला पहिराएर सम्मानित गरिएको जानकारी प्राप्त भएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। भारतीय निर्वाचन आयोगको पूर्ण पीठले आज पश्चिम बंगालमा विभिन्न राजनीतिक दलहरू र राज्य प्रशासनसँग बैठक गरेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपामाथि पर्चा वितरण गर्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुको हालैको उत्तर बंगाल भ्रमणको क्रममा प्रोटोकल उल्लंघनको आरोपको सम्बन्धमा केन्द्रीय गृह मन्त्रालयले माग गरेको स्पष्टीकरण प्रतिवेदनको जवाब पश्चिम बंगाल सरकारले बुझाएको छ।
अनि हिमालयन हर्टिकल्चर सोसाइटीको आयोजनामा आजदेखि खरसाङको गोर्खा जनपुस्तकालयमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। भोलि बिहान 7:05 समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।
ব্রিগেড চলো, ব্রিগেড চলো। 14ই মার্চ দুপুর 1টা থেকে কলকাতার ব্রিগেড ময়দানে প্রধানমন্ত্রী নরেন্দ্র মোদীর ঐতিহাসিক ব্রিগেড চলো সমাবেশ। বিজেপি ক্ষমতায় এলেই সরকারি চাকরির আবেদনের বয়সে 5 বছরের ছাড়, 2 মাসের মধ্যে সব শূন্য আর বাতিল পদে হবে নিয়োগ। তাই ব্রিগেড চলো, 14ই মার্চ দলে দলে ব্রিগেড সমাবেশে যোগ দিন।